नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ श्रृङ्खलामा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र ट्राभलर एन्ड ट्रेकर विजय गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, खबर सबै एकदम ठिक छ।
अनि हाल चाहिँ हामी केमा व्यस्त छौँ सर?
अब हाल चाहिँ म अहिले यही स्टोरीहरू खोज्ने कुराहरूमै व्यस्त छु।
हजुर।
सो त्यो लगायत अब यो स्टोरी खोज्ने क्रममा चाहिँ अब भ्याली बाहिर पनि जानुपर्ने भइरहेको छ।
हजुर।
सो त्यसको लागि पनि अब जान लागिरहेको छु भनौँ न।
एकदमै एकदमै तपाईँ जब जब तपाईँको एउटा भ्याली बाहिर जानुहुन्छ होइन, त्यहाँको एउटा निकै नै तपाईँको मौलिक कथा, एकदमै डरलाग्दो घटनाहरू होइन बोकेर आउनुहुन्छ।
हजुर।
आशा गर्छु कि यसपालिको तपाईँको घुमफिरमा होइन, यसपालिको भिजिटमा पनि त्यस्तै त्यहाँनिरको चाहिँ त्यहाँकै माटोको निकै नै डरलाग्दो हरर क्या होइन, एउटा अलौकिक घटना चाहिँ हामीले सुन्न पाइयोस्, किनभने हाम्रो दर्शकवृन्दहरू त सधैँ त्यस्तै मौलिक घटना सुन्नलाई इच्छुक हुनुहुन्छ नि त।
हजुर। पक्कै पनि। हजुर।
आशा गर्छु त्यही होस्। अनि आज चाहिँ हामीले कस्तो घटना लिएर आएका छौँ हाम्रो दर्शकवृन्दहरूको लागि?
आज पनि मैले हाम्रो एउटा दर्शकले नै पठाउनु भएको घटना छ, सो त्यही नै प्रस्तुत गर्न चाहन्छु।
हजुर। पक्कै पनि, पक्कै पनि। कस्तो घटना हो यो चाहिँ?
यो घटना हामीलाई पुकारजीले पठाउनु भएको घटना हो, जुन घटनाले चाहिँ उहाँलाई आजसम्मको दिनमा पनि एकदम त्यो घटना सम्झिँदा एकदम डर लाग्छ भन्नुहुन्छ है। यो घटना उहाँलाई 10 वर्ष अगाडि घटिएको घटना हो। त्यतिखेर चाहिँ उहाँको घरमा गाईहरू पालिने रहेछ अनि उन्नत जातको गाई पाल्नुभएको भएर चाहिँ अरू गाईहरूले भन्दा चाहिँ केही मात्रा बढी दुध चाहिँ उहाँहरूलाई चाहिँ त्यो उन्नत जातको गाईले चाहिँ दिने रहेछ। त्यही भएको कारणले गर्दा दुध पनि उहाँहरूले चाहिँ बिहानै बेलुका बार्नुहुने रहेछ। अनि बिहान उहाँले चाहिँ अलिकति टाढासम्म चाहिँ पुऱ्याउनुहुन्थ्यो भने चाहिँ बेलुका चाहिँ उहाँले एकदम कम होइन आफ्नै एरियातिर मात्रै चाहिँ उहाँले बाँड्नुहुन्थ्यो कि। त्यही भएको कारणले गर्दा सधैँ चाहिँ उहाँ चाहिँ दुध दिनलाई चाहिँ आफ्नो अब क्लाइन्टकोमा जानुहुन्थ्यो। अनि धेरै क्लाइन्टहरू होइन बजारसम्म पुगाउनु पर्ने, अनि बजारसम्म पुगाउने ठाउँमा चाहिँ बजारमा चाहिँ एउटा आश्रम पनि रहेछ कि, जुन आश्रममा चाहिँ उहाँलाई चाहिँ के भनियो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ सधैँ दुध जति लिटर दिनुहुन्थ्यो त्योभन्दा बेसी होइन त्यो दिन चाहिँ भोलिपल्टको दिन चाहिँ उहाँलाई चाहिँ दुध ल्याइदिन भनेर चाहिँ उहाँहरूले आग्रह गर्नुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि बिहानको समयमा चाहिँ उहाँले बढी मात्रामा दुध दिन सक्नुहुन्छ होइन भनेको जति नै, तर साँझ चाहिँ दुध अलिकति कम आउने भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ पुऱ्याउन सक्नु भएन क्या उहाँहरूलाई, जसले उहाँलाई दुध मगाउनु भयो। अनि भोलिपल्ट कृष्ण अष्टमीको दिन, अनि कृष्ण अष्टमी भएको कारणले गर्दा चाहिँ आश्रममा दही बनाउनु पर्ने, दही खिरहरू होइन यस्तै बनाउनु पर्ने भएर अलिकति धेरै मात्रामा दुध चाहियो भनेर भन्नुभयो। अनि उहाँले चाहिँ हुन्छ नि त म बिहान ल्याइदिन्छु तपाईँलाई, बिहानको समयमा ल्याइदिन्छु दुध, अहिले चाहिँ साँझ चाहिँ त्यति मात्रामा दुध ल्याउन सकिन्न, बिहान भयो भने चाहिँ ल्याइदिन्छु भनेर चाहिँ उहाँ त्यहाँबाट फर्किनु भयो। अनि बेलुका दुध दिएर अनि त्यहीँ घर वरिपरि नै उहाँले बाँड्नुभयो र केही मात्रा दुध चाहिँ अलिकति बढी पनि उहाँलाई भयो होइन। अनि त्यही भएको कारणले गर्दा अब यो थपेर भोलि बिहानको दुध समेत गरेर बरु बिहानै 3 बजे नै लगिदिन्छु भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ दुधलाई चाहिँ कलेक्ट गर्नलाई चाहिँ त्यसरी विचार गर्नुभयो। भोलिपल्ट बिहानै उहाँ 2:30 बजे नै उठेर दुध दुहुन थाल्नुभयो। अनि दुध दुहुन थाल्नुभयो। अनि त्यो दुध दुहुने भाँडो हुन्छ नि जुन, त्यो जे होस् उहाँले जति टार्गेट गर्नुभएको थियो दुध, त्यति मात्रामा दुध चाहिँ उहाँले पाउनुभयो क्या त्यो दिन, त्यति मात्रामा दिए भनौँ न। अनि उहाँलाई के लाग्यो भन्दाखेरि अब कृष्ण अष्टमीको दिन होइन भएको भएर पनि होला, अझ हामीलाई भगवान्ले कृपा गर्नुभएछ यसपालि त मजाले अब धेरै नै दुध पाइयो र ठिकै छ यो लान्छु भनेर उहाँ बिहानै पहिलोचोटि नै त्यो आश्रममा दुध पुऱ्याइदिन्छु, त्यसपछि आएर फेरि अन्त अरूहरूलाई चाहिँ पुर्याइदिनु पर्ला, किनकि पहिलोचोटि जति भाँडामा दुध लिएर जानुहुन्थ्यो त्यति भाँडाको दुध नै त्यो आश्रमले राखिदिने भएको भएर चाहिँ उहाँलाई चाहिँ त्यो दुध लिएर जानुभयो क्या। अनि जाँदै हुनुहुन्थ्यो उहाँ दुध दिनलाई, तर जाँदै गर्दाखेरि बाटोमा चाहिँ एउटा जङ्गल पनि पर्थ्यो क्या उहाँको। अनि एउटा जङ्गल पर्थ्यो, अनि त्यो जङ्गलको बाटो अब त्यति ठुलो जङ्गल होइन, त्यो जस जङ्गल भनौँ न। अनि उहाँ अब सधैँ आवत जावत गर्ने बाटो हो त्यो होइन, सधैँ बिहानै नै उठेर दुध दिन जाने बाटो, सधैँ चाहिँ आज पनि उहाँ त्यही बाटो जानुभयो। अनि त्यो बाटो जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदै गर्दाखेरि त बाटोमा एकजना युवतीले चाहिँ उहाँलाई बाटो छेकी भनौँ न, बाटो छेकेर रोक्न लगाई र उहाँ रोक्नु पनि भयो। अनि रोकिसकेपछि चाहिँ त्यो युवतीले चाहिँ उहाँलाई के भनी भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ केही परसम्म अलिक बजार आउने ठाउँसम्म चाहिँ पुर्याइदिनुहुन्छ कि भनेर चाहिँ उहाँलाई भन्नुभयो कि। अनि त्यो भनिसकेपछि चाहिँ उहाँले हुन्छ नि त, आउनुहोस् बस्नुहोस् भनेर चाहिँ आफ्नो साइकलको चाहिँ पछाडि बस्न आग्रह गर्नुभयो, जहाँ चाहिँ उहाँले दुध राख्नुहुन्थ्यो कि। त्यो दुधको भाँडाहरू चाहिँ उहाँले झिकेर अगाडिपट्टि झुन्डाउनु भयो र त्यो युवतीलाई चाहिँ पछाडि बस्नलाई आग्रह गर्नुभयो र पछाडि बसेर उहाँहरू जान थाल्नुभयो। अनि साइकल चलाएर अगाडि बढ्दै हुनुहुन्थ्यो। बढ्दै गर्दाखेरि चाहिँ साइकल चलाउँदै हुनुहुन्थ्यो, तर त्यो केटी पछाडि बसेकी थिए। तर उहाँलाई चाहिँ त्यो केटी बसे तापनि त्यति गरुङ्गो फिलै भएन क्या, किनकि दुध राखेर जाँदाखेरि त प्राय दुधको लिटर भएको, अब दुध भएपछि त अलिकति साइकल गरुङ्गो पनि हुन्छ नि, त्यो फिल हुन्छ। उहाँलाई त्यस्तै नै फिल भयो, जति दुध राख्नु भएको छ त्यति नै पछाडि मान्छे राखेको जस्तो त्यति फिल नै भएन क्या उहाँलाई। अनि उहाँ मजाले नै कुदाकुदै साइकल अगाडि बढाउँदै हुनुहुन्थ्यो। बाटो अलिक राम्रो थिएन, खराबै थियो होइन, खाल्टाङ खुल्टुङ बाटो भएको भएर उहाँले बिस्तारै साइकल हाँक्दै लानुहुँदै थियो। अनि निकै बेर अब बसेपछि उहाँले चाहिँ अब पछाडिको मान्छे यसो बोलचाल गरौँ न भनेर चाहिँ कति प्रश्नहरू सोध्दै जानुहुन्थ्यो क्या बाटोमा जाँदै गर्दाखेरि। अनि नामहरू, कहाँ बस्नुहुन्छ, यति एका बिहानी कहाँबाट आउनुभयो जस्ता प्रश्नहरू धेरै गर्नुभयो। तर त्यो पछाडि बसेको व्यक्तिले चाहिँ उहाँलाई चाहिँ जवाफै दिएन कि। अनि उहाँलाई जवाफै नदिइसकेपछि के भएको रहेछ यो मान्छे भनेर उहाँ यसो पछाडि हेर्नुभएको त त्यहाँ त मान्छे छैन, अघि राखेको युवती त छैन पछाडि साइकलमा। त्यो भइसकेपछि त एकछिन त उहाँको मन चिसो भएर आयो कि, भर्खरै कोही मान्छेलाई पछाडि बस्नु दिएको तर मान्छे पनि छैन, कोही पनि देख्नुहुन्न। त्यो भइसकेपछि मन चिसो भए पनि फेरि उहाँ चाहिँ अब कतिखेर ओर्लिएछ क्या हो भन्ठानेर चाहिँ उहाँ एकछिन पछाडि बाटोतिर निहाल्न थाल्नुभयो, कोही आइहाल्छ कि फेरि कतैबाट भनेर, तर आएन कोही पनि। त्यो भइसकेपछि उहाँले चाहिँ सायद कस्तो मान्छे रहेछ, बोलेर त झर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँ आफ्नो बाटो लाग्न थाल्नुभयो। अनि आफ्नो बाटो जाँदै हुनुहुन्थ्यो। अगाडि जाँदै गर्दाखेरि चाहिँ एक्कासी उहाँको साइकल त एकाएक गरुङ्गो भएर आयो। फेरि गरुङ्गो भइसकेपछि त उहाँलाई त फेरि एक्कासी मन चिसो भयो क्या। अनि पछाडि फर्केर हेर्नुभयो त फेरि त्यो अघिको युवती त उहाँकै साइकल पछाडि छ। एकछिन त उहाँ अक्क न बक्क हुनुभयो क्या, अघिसम्म नभएको मान्छे फेरि एक्कासी साइकलमै देख्नुहुन्छ। अनि उहाँले चाहिँ के भयो भनेर सोध्न पनि आँट पनि आएन होइन, अब ठिकै छ, अब न मेरै भ्रम भयो कि मलाई त्यस्तो लाग्यो हो कि भन्ने भएर चाहिँ उहाँहरू अगाडि बढ्दै हुनुहुन्थ्यो। बढ्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो केटीले चाहिँ दाइ अब मेरो ठाउँ आउँदैछ है, नजिकै छ, मलाई त्यहीँ ओह्रालिदिनु होला भनेपछि चाहिँ दाइले नि हुन्छ भनेर अगाडि बढ्नुभयो। अगाडि बढ्दै जाँदाखेरि चाहिँ उहाँलाई किन किन त्यो युवतीको पछाडि हेर्न मन लागेछ क्या। अनि उहाँले जब त्यो युवतीलाई पछाडि फर्केर हेर्नुभयो, त्यो युवतीको खुट्टा मात्र देख्नुभयो क्या, जुन खुट्टाको चाहिँ कुर्कुच्चा चाहिँ उहाँतिर फर्किरहेको थियो।
त्यो कुर्कुच्चा उहाँतिर फर्केको उहाँले चाहिँ मजाले नै देख्नुभयो क्या। यसरी साइकल चलाउँदा फर्केर हेर्दा त्यो कुर्कुच्चा अगाडि फर्केको देखेपछि त उहाँलाई के लागेछ भन्दाखेरि पक्कै पनि यो चाहिँ मान्छे चाहिँ होइन, आज चाहिँ मलाई केले भेट्यो, यो मान्छे होइन भन्ठान्नु भयो र उहाँले जोडले साइकल के हाँक्न खोज्नु भएको थियो, उहाँ त्यहीँ गरल्याममै लड्नु भएछ। गरल्याममा लड्नु पनि भयो, ल्याएको दुध पनि पोख्यो। त्यसपछि त्यो जुन केटी उहाँसँग पछाडि बसेको थियो त्यो केटी त थिङरिङ उभिरहेकी थिए, त्यो चाहिँ लडेकै थिएन क्या। जसले चाहिँ उहाँतिर हेरेर एउटा हाँसो होइन, अब हाँसेकी थिइन् क्या उहाँलाई हेरेर। अनि त्यो देख्ने बित्तिकै उहाँको त सातलो पुत्लो उडिहाल्यो है। त्यो उडिसकेपछि चाहिँ उहाँले दुध सुधको वास्ता नगरेर त्यहाँबाट कुलै लाम ठोक्नुभयो क्या, कुद्नुभयो एकदम। कुदेर उहाँ हस्याङ पस्याङ गरेर जहाँ दुध दिन जानुपर्ने हो त्यो ठाउँमा पुग्नुभयो र त्यो ठाउँमा पुगिसकेपछि चाहिँ त्यहाँका मान्छेलाई भन्नुभयो क्या, उहाँले चाहिँ दुध लिएर आउनु भएको थियो तर बाटोमा आउँदाखेरि यस्तो यस्तो देखेँ होइन, अब त्यही भएको कारणले गर्दा मैले तपाईँहरूलाई दुध दिन सकिनँ, मेरो साइकल पनि त्यही छ बाटोमै लडेर छ होइन, मैले चाहिँ यस्तो यस्तो देखेँ बिहानको समयमा भनिसकेपछि चाहिँ त्यहाँको मान्छेहरूले ए ल ठिकै छ त, अब ल्याउने कोसिस गर्नुभएको थियो, अब यस्तो घटना घटेछ तपाईँलाई, त्यसो भए तपाईँ एकछिन बरु यहीँ बस्नुहोस्, केही छिनमा उज्यालो भइहाल्छ, त्यसपछि फर्किनु होला भनेर चाहिँ उहाँलाई भन्नुभयो क्या त्यहाँको मान्छेले। अनि त्यो भनिसकेपछि चाहिँ केही बेर अब केही घन्टा उहाँ त्यही आश्रममा बस्नुभयो। अनि बसिसकेपछि तर त्यो आश्रममा बस्दाखेरि नै उहाँलाई चाहिँ त्यो सोच आइरहेको थियो क्या, को थियो त त्यो मान्छे, किन यसरी मलाई यस्तो गर्यो, कहिले नदेखेको मान्छे भन्ने उहाँको मनमा धेरै कुराहरू खेलिरहेको थियो क्या। त्यो सोचेर बस्दा बस्दै त उहाँ चाहिँ एक्कासी उहाँलाई त काम ज्वरो पो आउन थालेछ क्या त्यहाँ। अनि त्यहाँ त्यो आश्रमको एकजना गुरु हुनुहुन्थ्यो, अनि गुरुले चाहिँ उहाँलाई हेर्नुभयो र अनि उहाँलाई चाहिँ गुरुलाई चाहिँ सायद केही लाग्यो होला यसलाई केही त्यस्तो परेको छ भनेर। अनि गुरुले उहाँलाई सोधिसकेपछि उहाँले चाहिँ गुरुलाई चाहिँ बिहान आउँदाखेरि यस्तो यस्तो भयो भन्नुभयो। अनि गुरुले चाहिँ उहाँलाई केही चामलको सिता लिएर आएर चाहिँ उहाँलाई चाहिँ केही जोखाना हेरे जस्तो गरेर फुकिदिनु भयो होइन। त्यो गरिसकेपछि चाहिँ केही हदसम्म चाहिँ ठिक भए जस्तो भयो। तर फेरि किन हो गुरुले उहाँलाई अब फुक्ने मात्र काम होइन, औषधि पनि दिनुभयो क्या। अनि त्यो औषधि लिइसकेपछि चाहिँ उहाँलाई केही घन्टामा अलिकति कम भए जस्तो भएर उहाँ चाहिँ घरतिर फर्किनु भयो। र घर फर्किने बेलामा उहाँ चाहिँ त्यही बाटो आउँदै हुनुहुन्थ्यो, त्यही बाटो आउँदै हुनुहुन्थ्यो जहाँ चाहिँ उहाँको साइकल लडेको थियो। त्यो ठाउँमा पुग्दाखेरि त उहाँको साइकल त्यस्तै नै थियो, दुधका भाँडाहरू त्यसरी नै घप्टेका थिए। अनि उहाँले त्यो भाँडाहरू लिएर आफ्नो घरतर्फ लाग्नुभयो होइन। अनि त्यही घटना जुन चाहिँ उहाँले चाहिँ भोग्नुभएको थियो त्यो चाहिँ उहाँले जीवनमा कहिले पनि बिर्सिन सक्दिनँ भनेर चाहिँ हामीलाई पठाउनु भएको थियो।
भनेपछि हाम्रो पुकारज्यूसँग चाहिँ तपाईँको उहाँ दुधको व्यवसाय चलाउँदाखेरि चाहिँ एउटा डेलिभरीको क्रममा चाहिँ उहाँको साइकलमा चाहिँ किचकन्डी बसेको रहेछ।
हजुर।
होइन त?
हजुर।
किनभने पछाडि खुट्टा भनिसकेपछि त अभियसली नै हामीले त तपाईँको जनमानसमा नै तपाईँको किचकन्डीको खुट्टा पछाडि फर्केको हुन्छ भन्ने छ नि त।
हजुर।
उहाँको साइकलमा चाहिँ किचकन्डी बसेको रहेछ, किचकन्डीले नै उहाँलाई पछ्याएको रहेछ, त्यसरी तर्साएछ उहाँलाई है।
हो,
हुन चाहिँ उहाँलाई केही पनि भएन, तर यो एउटा डरलाग्दो घटना चाहिँ आजसम्म पनि उहाँले बिर्सन सक्नुभएको छैन भनेर हामीलाई बताउनु भयो नि त।
भएन, हजुर।
पुकारज्यूलाई निकै नै धेरै धन्यवाद छ हामीलाई यो घटना उपलब्ध गराइदिनु भएकोमा। अनि यो घटना त अलिकति छोटै भयो सर, अलिकति हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ अलिकति डोज नपुग्ने सम्भावना पनि हुन्छ होइन।
हजुर।
हाम्रो घटना चाहिँ अलिकति श्रोताहरू चाहिँ अलिकति लामो भयो भने रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई। हामीसित अरू पनि केही यस्तै अन्य घटनाहरू?
अब यस्तै प्रकृतिको तर किचकन्डी नै चाहिँ होइन, अर्को एउटा पनि घटना हामीलाई चाहिँ एकजना हाम्रो दर्शकले पठाउनु भएको छ।
हजुर।
सो अलिकति अलौकिक छ होइन। अब यो डोज नपुगेको दर्शकहरूलाई त्यो कथाले चाहिँ डोज पुऱ्याउँछ भन्ने चाहिँ मेरो आशा छ भनौँ न। यो एउटा त्यो कथा चाहिँ प्रस्तुत गर्न चाहन्छु म।
हुन्छ नि त, जाउँ न त होइन।
हुन्छ। यो घटना चाहिँ हामीलाई जोसन दाहालजीले पठाउनु भएको घटना हो। अनि उहाँलाई चाहिँ यो घटना सम्झिँदा चाहिँ आजसम्म पनि एकदम डर लाग्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ क्या। खास के भएको रहेछ यो घटनामा उहाँलाई भन्दाखेरि उहाँ गाउँबाट चाहिँ काठमाडौँको लागि चाहिँ कलेज पढ्नको लागि +2 को लागि चाहिँ आउनुभएको रहेछ है। अनि काठमाडौँमा चाहिँ उहाँको ठुलोबाउको छोरा बस्नुहुने रहेछ, जहाँ चाहिँ उहाँ नि अब आइसकेपछि चाहिँ अब प्रायः अब आफन्तकोमै बसिन्छ नि त। अनि दाइ भएको कारणले गर्दा उहाँ दाइसँगै बस्छु भनेर चाहिँ काठमाडौँ आउनुभएको रहेछ। अनि दाइसँग बस्नुभयो। अनि दाइसँग बस्ने क्रममा चाहिँ उहाँलाई चाहिँ यो ऊ खोज्ने कलेजहरू खोज्नलाई हेल्प पनि उहाँको दाइले नै गर्नुभयो। एउटा राम्रो कलेजमा भर्ना पनि हुनुभयो र दाइसँग बस्दै र पढ्दै गर्दै हुनुहुन्थ्यो। जीवन एकदम साधारण मजाले नै चलिरहेको थियो। दाइ एउटा ठुलो कम्पनीमा काम गर्नुहुन्थ्यो यहाँकै। त्यो ठुलो कम्पनीमा काम गर्नुभएको भएर चाहिँ प्रायः दाइ चाहिँ अलिकति अस्तव्यस्त हुने र घर अलिकति ढिला आउने क्या त्यो हुने हुन्थ्यो। प्रायः जसो चाहिँ दाइले चाहिँ उहाँ आउने नआउने कुराहरू चाहिँ पहिला नै उहाँलाई जानकारी दिनुहुन्थ्यो क्या। एक दिन दाइ त्यसरी नै अलिक ढिला आउनुभयो घर। अनि दाइ ढिला घर आएको बेलामा चाहिँ दाइले चाहिँ उहाँलाई चाहिँ तँ चाहिँ खाना खाएर सुतिरह, म चाहिँ अलिक ढिला आउँछु है भनेर भन्नुभएको रहेछ पहिल्यै। अनि उहाँ खानासाना खाएर सुतिसक्नु भएको थियो। रातिको लगभग 1 बजीतिर चाहिँ उहाँको दाइ आइपुग्नु भयो र उहाँको दाइले चाहिँ उहाँलाई बारम्बार कल गर्नुभएको रहेछ। जब उहाँले थाहा पाउनुभयो उहाँको मोबाइलमा त 5 मिस कल त उहाँ पहिल्यै आइरहेको रहेछ क्या। त्यो भइसकेपछि चाहिँ उहाँले फेरि कल ब्याक गर्नुभयो आफ्नो दाइलाई। अनि दाइले चाहिँ ढोका खोलिदिएर म पुग्न लागिसकेँ, तल अघिदेखि कल गरेँ भनेर भन्नुभएछ। अनि उठेर उहाँले ढोकासोका खोलेर बसिरहनु भएको थियो। अनि बेलुका दाइ आउनुभयो, त्यस दिन चाहिँ दाइ अलिकति मातेर आउनुभएको रहेछ है। सधैँ चाहिँ दाइ अब आउने, अब दाइ चाहिँ अब आउने आफ्नो काम गर्ने, तर त्यस दिन चाहिँ दाइ अलिकति हर्षित क्या, खुसीका साथ जस्तो आउनु भएको रहेछ। बेलुका आउँदा पनि भाइलाई पनि अलिकति खानेकुराहरू लिएर आइदिनु भएको रहेछ क्या बाहिरबाट होइन। ल खा खानेकुरा, तँलाई खानेकुरा पनि ल्याइदिएको छु भनेर भन्नुभयो। अब रातिको 1 बजे त्यही माथि अब बाहिरबाट ल्याएको अलिकति बास्ना पनि मिठो भएको भएर उहाँले उठेर अब खान थाल्नुभयो। दाइले मोमो ल्याइदिनु भएको रहेछ उहाँलाई र बेलुका खानुभयो र मोमो खाँदै हुनुहुन्थ्यो। र अनि दाइले के भन्नुभयो भने, ल केटा म त अब हङकङ जाने भएँ होइन, म हङकङ जाने भएँ, अब मलाई चाहिँ हङकङमै बसोबास गर्नुपर्ने भयो, म कामको सिलसिलाले हङकङमै बस्छु, अब म लगभग 2-3 वर्ष हङकङमै हराउँछु, हेर केटा म चाहिँ यहाँ अब बस्दिनँ, अब मैले यो घर छोड्नुपर्ने हुन्छ, तँ बस्छस् भने बस् न त होइन, अब सामानहरू पनि सबै जोडेर राखिदिएकै छु, अब तँ बस्छस् भने बस, केही सामानहरू राख्छस् भने राख होइन भनेर भन्नुभयो। अनि उहाँले चाहिँ अब त्यो सुनिसकेपछि चाहिँ हुन्छ नि त, ठिकै छ होइन, दाइले बस भनेपछि बस्दिउँला नि त। अनि उहाँलाई के लागेछ भन्दाखेरि अब दाइसँग हुँदा त दुईवटा कोठा थियो, सेयर गरेर बस्न मजा थियो, तर एक्लै भएपछि दुईवटा कोठा त उहाँलाई बढी हुन्छ। अनि बढी भइसकेपछि चाहिँ अब पढ्न आएको मान्छे जागिर सागिर छैन, त्यहाँ पो दाइले पैसा तिर्नुहुन्थ्यो र उहाँले भाडा पनि तिर्नु पर्दैन थियो, कलेजको फी मात्रै तिर्दा पुग्थ्यो उहाँलाई होइन, कलेजको फी त घरबाटै पठाइदिने हो। त्यो भएको कारणले गर्दा चाहिँ उहाँलाई सजिलै थियो है। अब दाइ जाने भइसकेपछि त दुईवटा कोठा त उहाँलाई बढी हुने भयो। अनि उहाँले के भन्नुभएछ भन्दाखेरि चाहिँ दुईवटा कोठा त बढी हुन्छ दाइ, म बरु एउटा कोठा भए चाहिँ लिएर बस्छु होइन, अब मलाई यो सामान पनि धेरै जसो केही पनि चाहिँदैन होइन, म पढ्न आएको व्यक्ति हो, मलाई अब पकाउनको लागि पकाउने भाँडाकुँडा र यो ग्यास चुल्हाहरू र यो पढ्नको लागि अब किताबहरू राख्नको लागि एउटा ऱ्याक चाहिन्छ, अरू त बस मलाई केही पनि चाहिँदैन भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएछ। अनि दाइले चाहिँ के भन्नुभएछ उहाँलाई भन्दाखेरि ठिकै छ नि त, म भोलि घरपेटीलाई कुरा गरौँला होइन, एउटा कोठा न तँलाई दिन्छन् कि होइन, हुनु त तँलाई एउटा दुईवटा कोठा त बढी पनि हुन्छ, किन बस्छस्, म घरपेटीलाई भन्छु र बाँकी फर्निचरहरू चाहिँ म बेचिदिउँला भनेर चाहिँ उहाँले भन्नुभएछ। अनि त्यो भइसकेपछि चाहिँ दाइले चाहिँ बिहान उहाँको घरपेटीलाई कुरा पनि गर्नुभएछ। अब चाहिँ उहाँ बाहिर जानुपर्ने भयो, हङकङ जानु हुँदैछ केही वर्षको लागि, अनि त्यही भएर भाइ चाहिँ अब पढ्न आएको छ, अब केही समय भाइ नै बस्छ, तर भाइलाई चाहिँ दुईवटा कोठा बढी हुने भएको भएर एउटा कोठा मात्र दिनुहुन्छ कि भनेर चाहिँ घरपेटीलाई चाहिँ सोध्नुभयो। अनि घरपेटीले के भन्नुभयो भन्दाखेरि चाहिँ अब अहिलेको जमानामा कोही पनि मान्छे आएर बस्न खोज्छ होइन, जो मान्छे आएर बस्न खोज्छ उसलाई त एउटा कोठा भने त सानो भइहाल्छ, चाहिन्छ त दुइटै कोठा, त्यही भएर अब दुईवटा कोठा लिने नि मान्छे धेरै अब आउँछन्, अब दुईवटा कोठाको भाडा लिँदा पनि मलाई पनि अलिकति भाडामा दिएको जस्तो हुन्छ, एउटा मात्र कोठा दिँदा चाहिँ म चाहिँ एउटै कोठा चाहिँ दिन सक्दिनँ भन्ने कुराहरू चाहिँ घरपेटीले गर्नुभएछ। अनि त्यो भइसकेपछि चाहिँ अब दाइ अलिकति निराश पनि हुनुभयो क्या अरे। अनि त्यही भएर आएर भाइलाई भन्नुभयो क्या, घरपेटीले चाहिँ कोठा नदिने हुनुभयो एउटा चाहिँ, दुइटामा बस्छस् भन्ने चाहिँ बस होइन, अब के गर्छस् त कुरा विचार गर भनेर भन्नुभएछ दाइले। अनि उहाँले चाहिँ के सोच्नु भएछ भन्दाखेरि ठिकै छ नि त होइन, अब दाइ जति दिन बस्नुहुन्छ त्यति दिन चाहिँ उहाँ त्यही कोठामा बस्नुहुन्छ, अब दाइ गइसकेपछि चाहिँ उहाँ अब अन्त कतै कोठा लिएर बस्छु भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो मेन्टालिटी चाहिँ बनाउनु भएको छ। अनि दाइलाई पनि त्यही भन्नुभयो, म अलिक दिनपछि बरु अन्तै कोठा लिएर बस्छु दाइ होइन, एउटै कोठा अलिकति सस्तो पनि हुन्छ मलाई, अब होइन एक्लैले तिर्नलाई अब मलाई धेरै पनि हुन्छ यहाँको कोठा, हुन त यहाँ सुविधा राम्रो छ होइन, कलेज पनि नजिक पर्छ, तर अब ठिकै छ यता अरू अन्त नै पाइएला नि त भन्ने कुराहरू दाजुभाइ मिलेर कुरा गर्नुभएछ। अनि दाइले पनि ठिकै छ भएदेखि म पनि खोजिदिउँला तँलाई कोठा भनेर दाइले चाहिँ त्यसो भन्नुभयो। अनि सामान्य दिनहरू चलि नै रहेको थियो। दाइले बिस्तारै बिस्तारै आफ्नो सामानहरू फर्निचरहरू बेचिदिनु भयो। अनि दाइ उड्ने दिन पनि हुन लाग्यो र उहाँले चाहिँ दाइ बाहिर जानुभन्दा अगाडि नै त्यतातिर चाहिँ एउटा घर चाहिँ खोजिसक्नु भएको रहेछ क्या। घर खोज्नु भएको रहेछ। घर चाहिँ यो यस्तो घर रहेछ कि अलिकति हेर्दा जीर्ण अवस्थाको घर क्या, पुरानो घर, दरबार टाइपको घर होइन हेर्दा चाहिँ, तर धेरै तल्लाको चाहिँ होइन क्या, तपाईँको दुई तल्लाको होइन, अब तिनै तल्लाको भनौँ न, त्यो माथि त एउटा रुफ हुन्छ नि त, त्यसलाई भरार कोठा के के कोठा भनेर प्रयोग गरिने कोठा हो, त्यस्तो खालको चाहिँ एउटा घर पाउनु भएको रहेछ। जुन घर चाहिँ त्यो ठाउँ त्यो एरियाको बस्तीभन्दा केही माथि क्या, अलिक डाँडा डाँडा जस्तो ठाउँमा चाहिँ रहेछ। अनि उहाँलाई चाहिँ अब त्यहाँनिर चाहिँ घरमा जहाँ चाहिँ उहाँले घर खोज्न जानुभयो त्यो ठाउँमा पुग्दाखेरि चाहिँ त्यो जसको घर हो उहाँ घरपेटीले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ त्यो घरमा चाहिँ उहाँहरू चाहिँ नबस्ने रहेछन् घरपेटीहरू है, उहाँहरूको बुवाको घर भएको भएर चाहिँ त्यसलाई सम्हालेर राख्नु भएको रहेछ। अनि अब यसो भाडामा पनि दिँदा हुन्छ र कोही रेखदेख गर्ने मान्छे भए नि राम्रो भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ त्यो उहाँलाई चाहिँ दिनलाई चाहिँ रेडी हुनुभयो क्या घर। अनि अब उहाँलाई चाहिँ एउटा मात्र कोठा चाहिएको खासमा। त्यहाँ गइसकेपछि चाहिँ त्यहाँको घरपेटीले के भन्नुभयो उहाँलाई भन्दाखेरि यो दुई तल्लाको घर छ, तपाईँले अब हामीलाई चाहिँ अब तपाईँको लागि एउटा कोठा तल छँदैछ, तर तपाईँ तल बसिसकेपछि तलको पुरै जुनै तलको फ्लोर पुरै चलाउँदा हुन्छ तपाईँले होइन, माथिल्लो फ्लोरमा चाहिँ हाम्रो पुरानो सामानहरू छन्, कति सामान, अब कति सामानहरू चाहिँ हाम्रो दिवालीमा मात्र निकालिने गर्छ, अरू बेला हामी निकाल्दैनौँ। अनि त्योभन्दा माथि चाहिँ भरार कोठा छ, त्यहाँ चाहिँ धेरै पुराना मेरो बाजेको सामानहरू छ, त्यतातिर चाहिँ नगइदिनु होला है, त्यो चाहिँ अलिकति हाम्रो कुलको सामानहरू राख्ने ठाउँ भएको भएर त्यहाँ चाहिँ हामी कसैले जान दिँदैनौँ, तपाईँले चाहिँ बेला बेला हाम्रो माथिको फ्लोर पनि हेरिदिनु र तल्लो फ्लोर त सबै तपाईँकै भयो, अब यहीँनिर किचन पनि छ भनेर चाहिँ उहाँहरूलाई देखाउनु भयो। त्यो घर हेर्दा एकदम पुरानो माटोको है, तर राम्रो, तपाईँको चुलो पनि त्यहाँ भएको क्या, चुलो भएको भनेको मतलब अब पुरानो जमानामा त्यो काठमा दाउराहरू हालेर पकाउने चुलो हुन्छ नि, नेपाली एन्टिक चुलो भनौँ न, हो त्यस्तो खालको चुलो पनि रहेछ। त्यो देखेपछि चाहिँ उहाँलाई आफ्नो गाउँघरको पनि याद आएछ क्या, ओहो गाउँघरमा त यस्तै चुलोमा पकाइन्थ्यो, अहिले त यहाँ काठमाडौँमा पनि यस्तो हुन्छ र भन्ने चाहिँ उहाँलाई लागेछ क्या। ठाउँ मन पर्यो उहाँलाई, बस्नलाई पनि रेडी हुनुभयो। अब उहाँलाई अब कसैको डिस्टर्ब पनि नहुने, अलिकति शान्त ठाउँमा, अब माथिबाट भ्यू पनि राम्रो देखिने है, ठ्याक्क त्यो घरको आँगनबाट मस्त राम्रो भ्यू पनि देखिने भएको भएर चाहिँ अब उहाँलाई चाहिँ ठिकै छ नि त म बस्छु, तर अब बस्छु त भने अब यसो पैसाको नि मोलतोल गरौँ त भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ कति दिनुहुन्छ भाडा भनेर सोध्नुभयो क्या घरपेटीलाई। अनि घरपेटीले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि चाहिँ हामीले चाहिँ 5,000मा दिउँ कि भन्ने सोचेको, तपाईँ एउटा स्टुडेन्ट पनि हुनुहुँदो रहेछ, 5,000 दिनु न त भनेर भन्नुभएछ।
अनि 5000 दिएर बस्ने हो भने त उहाँ त पहिलाकै दाइकै घरमा बस्नुहुन्थ्यो नि होइन, किन एउटा कोठा खोज्दै हिँड्नु पर्यो भन्ने कुरा उहाँलाई लाग्यो। अनि त्यही भएर 5000 त म दिन सक्दिनँ, म त पढ्न आएको व्यक्ति होइन भनेर आफ्नो कुराहरू राख्नुभएछ घरबेटीलाई। कुरा गर्दै जाँदाखेरि यो मोलतोल गर्दै जाँदाखेरि चाहिँ उहाँहरू 2500मा आएर कुरा फिक्स भएछ। लास्टमा 2500मा आएर फिक्स भएपछि त उहाँ त अब ढुङ्गा खोज्न गएको होइन देउता मिल्यो भन्छ नि, त्यस्तै भयो क्या। के खोज्छस् कानो अँध्यारोमा आएको भने सरह भयो क्या। अब ठिकै छ, उहाँ त एउटा कोठा खोज्न हिँड्नु भएको मान्छे, तर अब तल्लो फ्लोरै पुरै पाउने भइसकेपछि त अझ मक्ख पर्ने नै हुनुभयो। प्रायः सामानहरू पनि अब सबै चिज भएको होइन, सुविधा भएको, उहाँसँग त सामानै केही नै थियो र। अनि घरबेटीले चाहिँ कहिलेदेखि चाहिँ बस्न सुरु गर्नुहुन्छ भनेर उहाँलाई सोद्धाखेरि चाहिँ उहाँलाई चाहिँ अब किन अब पाइसकेको घरलाई बस्नलाई ढिला गर्ने, भए त आजैदेखि नै आउँछु म भनेर चाहिँ उहाँ चाहिँ कुरा गर्नुभयो। अनि घरबेटीले उहाँलाई के कुरा गर्नुभयो भन्दाखेरि ठिकै छ, अब तपाईँकै इच्छा होइन, अब आजैदेखि बस्नुहुन्छ भने बस्नुहोस्, तर एउटा समस्या छ भन्नुभयो। अनि के समस्या भनेर उहाँले बुझ्न कोसिस गर्नुभयो। अनि घरपेटीले के भन्नुभयो भन्दाखेरि अब निकै समय भएको थियो उहाँहरू त्यो घरमा नबसेको, अब त्यो निकै वर्ष नबसिसकेको भएर त्यहाँ चाहिँ बत्ती थिएन क्या है, बिजुलीको चाहिँ अलिकति चाहिँ प्रब्लम थियो। अनि उहाँले के भन्नुभयो भने आज चाहिँ तपाईँ बस्नु हो भने चाहिँ अलिकति दुःखै गर्नुपर्छ, मैनबत्ती सैनबत्ती ल्याएर बालेर बस्नु होला होइन, तर भोलिदेखि चाहिँ म बत्तीको बिजुलीमा गएर चाहिँ बत्ती हालिदिन लगाउँछु, आज चाहिँ अलिअलि दुःख गरेर बस्नु होला भनेर चाहिँ भन्नुभयो। अनि घरबेटीले अर्को एउटा कुरा के पनि गर्नुभयो उहाँलाई भन्दाखेरि चाहिँ तल्लो फ्ल्याट उहाँ मजाले नै प्रयोग गर्न सक्नुहुने भयो, अनि माथिल्लोपट्टिको फ्ल्याटमा चाहिँ उहाँहरूको सामान थियो र त्योभन्दा माथि बुइकल भनिन्छ नि जहाँ, त्यो बुइकलमा चाहिँ उहाँहरूको चाहिँ दिवालीमा प्रयोग गरिने सामानहरू रहेछ क्या। घर चाहिँ माटोको थियो क्या, त्यो माटोको घर होइन, पुरानो, तर अलिकति ज्यानदार भनौँ न होइन, अलिकति अब दरबार टाइपको भनौँ न, अब दरबार टाइपको भनेर अब यहाँको अब सिंहदरबारहरू जस्तो टाइपको त्यस्तो दरबार चाहिँ होइन, अलिकति ठुलो घर माटोको होइन, राम्रै घर भनौँ न। अनि उहाँ चाहिँ तल्लोपट्टि चाहिँ एउटा कोठा थियो जहाँ चाहिँ उहाँ बस्नुहुने भयो होइन। अनि त्योदेखि बाहिर चाहिँ किचन क्या, जहाँ चाहिँ पुरानो माटोका चुलाहरू र विभिन्न कुराहरू राखिएको र त्यहाँनिर चिम्नी पनि भएको घर क्या, त्यो अझ राम्रो होइन, अब जाडोमा चाहिँ मजा हुने रहेछ भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो। अनि त्यसरी नै अब आज नै बस्ने निधो गर्नुभयो उहाँले होइन। अनि त्यो गरिसकेपछि चाहिँ घरपेटी बाले चाहिँ उहाँलाई साँचो चाहिँ थमाइदिनु भयो क्या। अब कहिलेकाहीँ अब यो निकै भयो नबसेको यो घरमा, बिरालो सिरालो पनि आउन सक्छन्, यसो ख्याल गर्नु होला होइन, ढोकासोका चाहिँ माथि जाने ढोकाहरू चाहिँ अलिकति लाएरै बस्नु होला है भनेर चाहिँ घरबेटीले चाहिँ उहाँलाई चाहिँ भन्नुभयो क्या। अनि भनिसकेपछि चाहिँ उहाँले घरपेटीले अब वरिपरि पनि उहाँलाई देखाइदिनु भयो। पछाडिपट्टि चाहिँ उहाँहरूको चाहिँ दौरा निकै थुपारेर राखिएको रहेछ क्या। अनि घरपेटीले के भन्नुभयो भन्दाखेरि उहाँलाई यो दौरा पनि तपाईँले चलाउन सक्नुहुन्छ होइन, अब यो अब हामी त त्यति चलाउँदैनौँ, कोही आउँदैन, अब तपाईँलाई यस्तो उ लाग्यो भने अब कतिको जाँगरिलो हुनुहुन्छ, अब दाउरामा खानासाना पकाएर खानुहुन्छ भने पनि तपाईँले भित्र चुलो देखिहाल्नुभयो, अब कतिको इन्ट्रेस्ट लाग्छ गरेर गर्नुहोस् भनेर घरपेटीले उहाँलाई सबै कुरा सम्झाइदिनु भयो क्या होइन। केही पऱ्यो भने उहाँको नम्बर पनि छोडेर जानुभयो, अब बस्नुहुन्छ भने सामान सामान ल्याएर बस्दा हुन्छ भनेर चाहिँ घरपेटी त्यहाँबाट लाग्नुभयो। अनि उहाँले के सोच्नुभयो भन्दाखेरि ल ठिकै छ, अब अहिले नै गएर चाहिँ सामान लिएर आइहाल्छु, अलिकति अब पुरानो घर भएको भएर निकै समयदेखि मान्छे नबसेको भएर अलिक धुलो मैलो पनि थियो क्या त्यो ठाउँ। अनि जानुभयो र आफ्नो सामानहरू लिएर आउनुभयो। सामान ल्याइसकेपछि एकछिन सरसफाइ गर्नुभयो त्यहाँको। अनि सरसफाइ गरिसकेपछि चाहिँ उहाँले जे होस् एकदम राम्रो पार्नुभयो, एक लेभलको राम्रो भयो। आफ्नो कोठाहरूलाई चाहिँ उहाँले पहिला मिलाउनु भयो। अनि कोठासोठा मिलाइसकेपछि चाहिँ उहाँ अब आनन्दले नै बसिरहनु भएको थियो होइन घरमा। अनि वरिपरि हेर्नुभयो यताउता। अनि प्रायः जसो अब त्यो उहाँलाई चाहिँ के लाग्यो भने अब यत्तिकै बसुन्जेलसम्म यहाँ आँगनका यी घाँसहरू बढी भएको ठुल्ठुला भएकोहरू चाहिँ अलिअलि यसो छाँटकाँट गरौँ न, आफू बसी चाहिँ अलिक मान्छे बसेको छ जस्तो देखाउँ न भनेर उहाँले चाहिँ अलिकति सफा गर्नुभयो। अनि अब उहाँ आफ्नै घर सर बस्न थाल्नुभयो क्या। अनि त्यही भएर सफा गर्दाखेरि चाहिँ मजाले, एकदम मजाले नै सफा गर्नु। सफा गर्दा गर्दै उहाँलाई के थाहा भएन भने त समय एकदम बितिसकेको थियो क्या, दिउँसो भइसकेको थियो क्या। अब दिउँसो भएर साँझ साँझ अब पर्ने बेला हुन लागिसकेको थियो, 3-4 बजिसकेको थियो सफा गर्दा गर्दा। अनि उहाँले चाहिँ अब आज चाहिँ के विचार गर्नु भने आज चाहिँ मासु ल्याउनु पर्यो, अनि यो चुलो पनि रहेछ, यसो चुलोमा पनि मासु सासु पोलेर मस्त खानु पर्ला भन्ने चाहिँ सोच्नुभयो क्या। अनि आफू अब हात खुट्टा सरसफाइ गरिसकेपछि चाहिँ उहाँ चाहिँ मासु लिन जानुभयो क्या बजारमा। बजारमा जानुभयो, मासु ल्याउनु भयो होइन। अनि त्यस दिन चाहिँ उहाँले अलिकति 1.5 केजी जति चाहिँ मासु लिएर आउनुभयो क्या। अब पोल्दाखेरि त अलिकति मासु घट्छ, अब 1.5 केजी त खाइएला नि, नखाइए भोलिलाई पनि हुन्छ मलाई नै भन्ने हिसाबले उहाँ चाहिँ जानुभयो, मासु लिएर आउनुभयो। मासु ल्याइसकेपछि चाहिँ आफ्नो त्यो थालमा उहाँले मासु चाहिँ खनाउनु भयो क्या। जब उहाँले त्यहाँ मासु खनाउनु भयो, त्यो काँचो मासु जब थालमा खनाउनु भयो हुने बित्तिकै त्यो घरको माथिल्लो फ्लोरमा त कोही हिँडेको जस्तो पो आवाज आउनु थाल्यो क्या। खत्र खत्र गरेर ट्याक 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 हिँडेको जस्तो आवाज आयो क्या। त्यो हुने बित्तिकै एकछिन त उहाँ झसङ्ग पनि हुनुभयो। अनि उहाँले के सोच्नुभयो भने घरपेटीले बिरालो सिरालो आउला, कोही कोही जनावर सनावर आउनु सक्छ यस्तो होइन, बिरालोहरू अलिकति ख्याल गर्नु भनेको भएर चाहिँ उहाँले न बिरालो पो छिर्यो क्या हो भनेर चाहिँ हतनपतन माथि गएर त्यो माथिको चाहिँ ढोका लगाइदिनु भयो क्या। त्यो भर्याङमा चाहिँ यस्तो खालको ढोका हुन्छ नि, दुईवटा फोल्डिङ टाइपको हो, त्यो ढोकालाई चाहिँ ढ्याक्क गरेर चाहिँ उहाँले लगाइदिनु भयो र छेस्किनीले अड्काउँछ नि त, त्यो गरेर अड्काइदिनु भयो क्या ढोका। अड्काएर उहाँ तलै आउनुभयो। अनि अघि राखेको मासुलाई चाहिँ उहाँले दुई भाग लाउनु भयो। एक भाग चाहिँ ग्रेभी बनाएर खान्छु, एक भाग चाहिँ पोलेर खानु पर्ला भनेर चाहिँ उहाँले मासुलाई चाहिँ त्यसरी छुट्याउनु भयो क्या। अनि छुट्याइसकेपछि चाहिँ बेलैमा उ गर्नु पर्ला, यो चाहिँ अब बत्ती त छैन आज होइन, मैनबत्तीको भरमा पकाउनु पर्ने छ, बरु यो के अरे केलाइकुली गर्ने कुराहरू चाहिँ पहिल्यै गर्नु पर्ला भनेर उज्यालोमै उहाँले प्याज काट्ने, खोर्सानी काट्ने, गोलभेडा काट्ने कुराहरू चाहिँ पहिल्यै रेडी बनाएर राख्नुभयो। मासुलाई चाहिँ दुई भागमा राख्नुभयो, एउटा एक भागको मासुलाई चाहिँ उहाँले साइडमा कराईमा राख्नुभयो क्या, त्यो चाहिँ ग्रेभी बनाउनको लागि भनेर। अब ग्रेभी चाहिँ उहाँले चाहिँ ग्यासमै पकाउँछु भन्ने सोच्नु भएको थियो र ग्यास बालेर उहाँ पकाउनतर्फ लाग्नुभयो। अनि जब उहाँले पकाउन सुरु गर्नुभयो त्यो खानेकुराहरू, मासु, अनि यता चुलोमा मासु पकाउँदै हुनुहुन्थ्यो ग्रेभीको लागि, यतापट्टि चाहिँ अब झिरमा उनेर पोलेर खानको लागि चाहिँ छुट्याउनु भएको मासु चाहिँ यतापट्टि राख्नु भएको थियो अर्को साइडमा। यता पकाउँदै हुनुहुन्थ्यो। यता पकाउँदा पकाउँदै अब झिरमा उन्नु पर्यो भनेर जब उहाँ अर्को मासुतिर फर्किनु भएको त त्यहाँ त त्यो मासु त दुई भाग बनाएर राखिएको छ। फेरि उहाँले त अघि न चाहिँ दुई भाग बनाउनु भएको थियो क्या, जुन चाहिँ पोलेर खान्छु र ग्रेभी बनाउँछु भन्ने। तर यहाँ पोल्ने राखेको मासु नै दुई भाग भएर बसिरहेको छ क्या। त्यो देख्ने बित्तिकै उहाँलाई चाहिँ एकछिन त अचम्म लागेछ, मैले त एक भाग मात्र बनाएको थिएँ, या त दुई भाग बनाएको छ, के गरेँ मैले भनेर अब उहाँले आफूले आफूलाई नि उ गरेर फेरि यसोले आफ्नै तरिकाले झिरमा चाहिँ मासु उन्न थाल्नुभयो। अनि त्यो झिरमा मासु उन्दै हुनुहुन्थ्यो। अनि त्यही लगत्तै उहाँले चाहिँ अब अलिकति आगो पनि फुक्नु पर्ला भनेर चाहिँ आगो फुक्न थाल्नुभयो क्या। आगो फुक्दै हुनुहुन्थ्यो, यता झिरमा चाहिँ उहाँले दुई झिर चाहिँ मजाले मासु चाहिँ उन्नुभयो। उहाँलाई लागेको थियो दुई झिर जति मासु चाहिँ मजाले उनिन्छ होला त्यो मासु हेर्दाखेरि, क्वान्टिटी हेर्दा। तर दुई झिर उनिने मासु जस्तो लागेको थियो, तर मासु त चार झिर पो हुने भयो क्या। निकै बढी पो दिएछ है क्या हो पसलेले जस्तो पनि लाग्यो उहाँलाई। एक त ठिकै छ भनेर उहाँले दुई झिर उनेर चाहिँ दुई झिर चाहिँ उहाँले पोल्न सुरु गर्नुभयो। साइडमा यता पोल्दै पनि हुनुहुन्छ, यता ग्रेभी बनाउने कुरा पनि गर्दै हुनुहुन्छ, खानासाना भातसात पकाउँदै पनि हुनुहुन्छ सँगसँगै। त्यो पकाउँदा गर्दै ओर्दा साँझ चाहिँ लगभग छिप्पी नै हाल्यो है। साँझको समयतिर छिप्पिसकेपछि चाहिँ, साँझ छिप्पिसकेपछि उहाँले अब मैनबत्ती सैनबत्ती बालेर आफ्नो खानेकुरा पकाउनतर्फ लाग्नुभयो। अनि मजा पनि लागिरहेको थियो उहाँलाई होइन। अनि अब रमाइलो, नयाँ ठाउँमा नयाँ अनुभव भनौँ न, मजाले उहाँले त्यो दुईवटा झिर चाहिँ लगभग उहाँको दुईवटा झिर उन्नेको झिरको मासु चाहिँ पाक्यो पनि र उहाँले त्यो दुईवटा झिर उनेर आफ्नो प्लेटमा हाल्नुभयो र प्लेटमा हालिसकेपछि चाहिँ चाख्नु पनि भयो क्या। त्यो दुईवटा झिर उनेको मासुको त्यो जुन पोलेको मासु निकै नै मिठो थियो क्या। उहाँलाई आफूप्रति नै आफू नै गदगद हुनुभयो, ओहो निकै मिठो पो बनाएछु भनेर। अर्को त्यो दुई झिर पनि अब उन्नु पर्यो भनेर उहाँले मजाले अर्को दुई झिर पनि मजाले उन्न थाल्नुभयो। त्यतिन्जेलसम्म यता मासु अर्को ग्रेभी बनाउने मासु उहाँको रेडी भइसकेको थियो, खानासाना पाकिसकेको थियो। अर्को मासु यता दुई झिर बन्दै गर्दा यता आफूले पहिला हालेको सेकुवा चाहिँ लगभग उहाँले खाइसक्नु भएको थियो क्या। अब अर्को झिरको मासु जब झिकेर आफ्नो प्लेटमा हाल्नुभयो र त्यो प्लेटमा भएका मासु एउटा टिपेर खाना मात्र के आँट्नु भएको थियो, एक्कासी माथिबाट एउटा आवाज सुनियो क्या। जुन आवाज सुनेर त एकछिन त उहाँ झसङ्गै हुनुभयो। माथिबाट के आवाज सुन्नुभयो भन्दाखेरि उहाँले मलाई चाहिँ दिँदैनस् भन्ने एउटा आवाज सुन्नुभयो क्या। अनि उहाँ चाहिँ एकछिन त आत्तिनु भयो क्या। त्यस घरमा त उहाँ बाहेक अरू कोही पनि छैन, तर माथि भर्खर ढोका लागेको ठाउँबाट कसैले चाहिँ मलाई चाहिँ दिँदैनस् भनेको आवाज सुन्दा त एकछिन त उहाँ झसङ्गै हुनुभयो। अनि त्यसपछि उहाँ डराई डराई मैनबत्ती बोकेर ढोका खोलेर कोही पो छ कि क्या हो भनेर माथि पनि जानुभयो क्या। त्यो भर्याङ खोलेर त्यो ढोका खोलेर अहिले जहाँ ढोका लाउनु भएको थियो त्यो खोलेर माथि मैनबत्ती बालेर वरिपरि हेर्दा त त्यहाँ कोही पनि थिएन। अनि उहाँलाई के लाग्यो भन्दाखेरि यो सायद मेरो वहम होला होइन, अब कुनै एउटा यत्तिकै ऊ भएको होला अनि त्यस्तो लाग्यो क्या। अब अन्तको आवाज नसुने हो कि यो माथि डाँडातिर केही भएको हो कि भन्ने भयो र उहाँ त्यो कुरालाई वास्तै नगरी मासु खान थाल्नुभयो। त्यो एकचोटि खाइसकेपछि मासु त्यो आवाज सुन्नुभएको थियो, फेरि पनि अर्को पिस खाँदै हुनुहुन्थ्यो, त्यतिखेर पनि फेरि आवाज आयो। अब चाहिँ उहाँको मुटुले चाहिँ ठाउँ नै छोड्ने गरी चाहिँ त्यस्तो आवाज आयो क्या। फेरि पनि के आवाज आयो भन्दाखेरि तैँले बुझेनस् कि क्या हो, मलाई दिँदैनस् भने भन्ने आवाज सुन्नुभयो क्या। यो शब्द सुनेपछि त उहाँ त अब लड्याक लुर्कै हुनुभयो क्या। उहाँलाई त्यो आवाज यस्तो लाग्यो कि अब त माथिबाट होइन, त्यो आवाज त उहाँकै वरिपरि कतैबाट आएको छ जस्तो लाग्यो क्या। उहाँले त्यो मैनबत्ती बोकेर फेरि आफ्नै वरिपरि पनि कतै घुमाउनु भयो, कतै पनि केही पनि देख्नु भएन। अनि उहाँले चाहिँ उस यो मासु त म भित्र बसेर खान्न, बाहिर बसेर खान्छु भनेर उहाँले त्यो मासु बोकेर बाहिर जानुभयो। अनि बाहिरपट्टि एउटा कुर्सी राखिएको थियो, त्यो कुर्सीमा बस्दै मासु खाँदै बस्नुभयो। अब बाहिर बसेर त्यो मासु खाँदा अहिले चाहिँ उहाँले केही पनि आवाज सुन्नु भएन त्यस्तो खालको है। अनि उहाँले के लाग्यो भन्दाखेरि ए त्यो भित्र बसेर मेरो कानै ऊ भएर रहेछ, यस्तो भएको रहेछ भनेर उहाँ एकछिनले त्यो मासु पनि निकै मिठो थियो है, उहाँले मस्त खानुभयो। टक्क त्यो घरबाट तलतिर चाहिँ मजाले बस्तीहरू, तलको बस्तीहरूको झिलिमिली उज्यालो होइन, त्यो घर मात्र अँध्यारो थियो, अब त्यस तलतिर त मजाले उज्यालो चकमन्न अँध्यारो, अब झ्याइँकुरीहरू कराउने होइन, अनि त्यस्तो झ्याइँकिरी भन्छ होइन, त्यो झ्याइँकिरी के गरेर कराउने, त्यो झ्याइँकिरीहरूका आवाजहरू त्यसले चाहिँ त्यो वातावरणलाई चाहिँ एकदम मजाको बनाइरहेको थियो क्या। उहाँलाई मजा लागिरहेको थियो, एक त शान्त ठाउँमा बस्न पाए पनि भन्ने भइरहेको थियो। एक प्रकारले आफूमा उहाँ चाहिँ गदगद पनि हुनुहुन्थ्यो र एक त मिठो पनि पकाउनु भयो क्या। उहाँलाई चाहिँ पहिला पहिला पकाएको, आफूले पकाएको खानेकुरा त्यति चाहिँ मन पर्दैन थियो अरे, तर त्यस दिन चाहिँ पोलेको मासु उहाँलाई साह्रै नै मिठो लागेको छ। उहाँले त्यो सेकुवा खानुभयो, ओर्नुभयो। अनि अब त्यो खाएर यत्तिकै टोलाउँदै बस्दा गर्दाखेरि चाहिँ अलिक निकै समय बितिसकेछ। बरु अब चाहिँ बरु चाँडो चाँडै खानासाना खाएर चाहिँ ढल्किन थाल्नु पऱ्यो, अब बत्ती सत्ती पनि छैन होइन। अनि त्यही भएको कारणले गर्दा उहाँ चाहिँ अब खाना खानतर्फ लाग्नुभयो र खाना खानुभयो। खाना खाइसकेपछि चाहिँ उहाँ आफ्नो कोठामा गएर चाहिँ सुत्नुतर्फ लाग्नुभयो र मनमा कुरा खेलाउँदै उहाँ सुत्दै हुनुहुन्थ्यो क्या। मजाले आफ्नै केही केही कुराहरू चाहिँ उहाँ कुरा खेलाउँदै सुत्दै हुनुहुन्थ्यो। अनि सुत्दै हुनुहुन्थ्यो, उहाँ निदैसक्नु चाहिँ भएको थिएन है।
त्यतिखेर चाहिँ उहाँ चाहिँ अब निन्द्रामा पनि होइन, अब बिउजेको पनि होइन क्या, तन्द्रामा त्यो अवस्थामा चाहिँ उहाँ हुनुहुन्थ्यो। आँखा चिम्लेर ढल्किनै बस्दा बस्दै उहाँ त्यो अवस्थामा हुनुहुन्थ्यो। त्यतिखेर उहाँले एउटा आवाज सुन्नुभयो क्या। के आवाज सुन्नुभयो भन्दाखेरि चाहिँ उहाँ बसेकै ठाउँको कोठाको सिधापट्टिको जुन त्यो भान्सापट्टिको माथिल्लो जाने भर्याङ होइन, जुन काठको भर्याङ थियो, त्यो भर्याङबाट त कोही ओर्लिएको जस्तो आवाज सुन्नुभयो क्या। कोही मान्छे ट्याक ट्याक गरेर ओर्लिएको छ जस्तो उहाँलाई लाग्यो क्या। अनि उहाँ त एकछिन त झसङ्ग पनि हुनुभयो, न चोर सोर पो आयो कि क्या हो भनेर उहाँ त उठ्न लाग्नु भएको थियो। उठ्न मात्र के कोसिस गर्न खोज्नु भएको थियो, उहाँ त उठ्नै सक्नुहुन्न। उहाँ त खाटबाट उठ्नै सक्नुहुन्न, किनकि उहाँको खुट्टा त पुरै कसैले थिचेको जस्तो पो भइरहेछ। आँखा पनि खोल्न सक्नु भइरहेको छैन, जिउ नै चलाउन सक्नु भएको छैन। उहाँको शरीरमा उहाँको अङ्गहरू केहीले काम गरेको छैन, काम गरेको छ त बस उहाँको दिमागले। उहाँ बिउजिनु भएको छ भन्ने कुरा उहाँको दिमागलाई मात्र थाहा छ क्या। उहाँलाई त्यस्तो लाग्यो क्या। उहाँ त हात पनि चलाउन सक्नुहुन्न, जिउ पनि चलाउन सक्नुहुन्न त। त्यसपछि चाहिँ उहाँले चाहिँ निकै प्रयास गर्नुभयो आफूलाई उठ्नलाई। उहाँले आँखा मात्र खोल्नलाई चाहिँ सफल हुनुभयो, आँखा चाहिँ खोल्न सक्नुभयो। तर आँखा खोल्न सके पनि उहाँ दायाँ बायाँ मोडिन ऊ गर्न चाहिँ सक्नु भएन। लाग्थ्यो कसैले उहाँलाई थिचिरहेछ, ऐठन भएको जस्तो उहाँलाई गाह्रो भयो क्या। छातीमा कसैले त ठुलै गरुङको ढुङ्गा लाएरै राखिदिएको जस्तो त्यस्तो छातीमा कसैले थिचेको चाहिँ उहाँलाई अनुभव भयो। हात चलाउन सक्नु भएको छैन, खुट्टा चलाउन सक्नु भएको छैन। तर अहिले भने चाहिँ त्यो आवाज अघि जुन भर्याङबाट तल आइरहेको थियो, त्यो आवाज अहिले चाहिँ उहाँले प्रष्ट सुन्नुभयो। कोही मान्छे नै हो जो चाहिँ त्यो भर्याङबाट ट्याक ट्याक गरेर तल ओर्लिरहेको छ। उहाँले त्यो आवाजले मजाले सुन्नुभयो। उहाँले जिउ हल्लाउन सक्नु भएको छैन, टाउको हल्लाउन सक्नु भएको छैन, उहाँको चलिरहेको छ भनेको बस आँखा क्या। उहाँले आफ्नो आँखालाई छर्के पारेर जहाँ उहाँको किचन थियो त्योपट्टि चाहिँ उहाँले पार्नुभयो र हेर्नुभयो क्या। जब उहाँले छर्के पारेर उहाँले त्यो किचनतिर हेर्दै हुनुहुन्थ्यो, त्यहाँ त उहाँले के देख्नुभयो भन्दाखेरि जुन दृश्य उहाँले देख्नुभयो त्यो दृश्य देख्दा त उहाँको मुटु आजसम्म पनि काँप्छ अरे क्या। त्यो सम्झिँदा, त्यो घटना सम्झिँदा त्यहाँ त उहाँले एउटा यस्तो बुढो मान्छे देख्नुभयो जो चाहिँ निकै पातलो थियो क्या, निकै पातलो, जरी कोट लाएको होइन, अनि चाउरी परेका अनुहार, त्यस्तो व्यक्ति सिधै त्यो भर्याङबाट ओर्लेको देख्नुभयो। त्यो बुढो मान्छे त्यो भर्याङबाट ओर्लिसकेपछि सिधै त्यो अघि उहाँले जुन ठाउँमा चुलोमा चाहिँ उहाँले त्यो सेकुवा पोल्नु भएको थियो त्यही ठाउँमा चाहिँ पुग्यो र टुक्रुक्क बस्यो है। त्यसको लुगा चाहिँ एकदम थोत्रा क्या, कतै कतै फाटेका जस्ता पनि देखिन्थ्यो क्या। त्यो बुढोले चाहिँ त्यो जुन चुलो थियो त्यो चुलोमा गएर केही चिजले केही कोट्याउँदै थियो क्या। त्यहाँ के कोट्याउँदै थियो चाहिँ थाहा छैन, तर त्यहाँ केही कोट्याए सर उहाँले चाहिँ देखिरहनु भएको थियो। उहाँले त्यो चिजलाई चाहिँ एकोहोरो छर्के तरिकाले चाहिँ हेरि नै बस्नु भएको थियो है। त्यतिखेर त्यो मान्छेले जब त्यहाँ कोट्याउँदै थियो त्यहाँबाट केही टिप्दै आफ्नो मुखतिर लगेर खाएको जस्तो देख्नुभयो क्या। जब त्यो मान्छेले त्यहाँबाट केही टिपेर मुखमा लगेर खाएको देख्नुहुन्थ्यो, त्यो मान्छेको हातमा उहाँले कुनै पनि त्यस्तो चिज देख्नुहुन्न थियो, त्यो चोक्टाहरू क्या। उहाँलाई लाग्यो कि उहाँले अघि पोल्दाखेरि रहल पहल भएका कुनै त्यो मासुका चोक्टाहरू पो खाछ कि जस्तो लाग्थ्यो, तर उसले मुखमा पुग्दाखेरि त्यहाँ कुनै पनि चोक्टाहरू उहाँको औँलामा देखिँदैन थियो। लाग्थ्यो कि केही कमिलाहरू खाए सर क्या, केही त्यो झिना मसिना मासु पोल्दाखेरि हुन्छ नि टुक्रा टाक्री साना साना टुक्राहरू कर्णहरू हो, त्यो टिपेर खाए सर देख्नुभयो। त्यो मान्छेले, त्यो बुढो मान्छेले लगभग 10 मिनट जति उहाँको अन्दाजमा 10 मिनट जति उसले त्यहाँ कोट्याउँदै खाँदै कोट्याउँदै खाँदै गरी नै बसेको थियो क्या, एकोहोरो एकोहोरो होइन।
उहाँले त्यो चिज देखेपछि त उहाँलाई एकदम डर पनि लाग्यो। उहाँ चिच्याउन खोज्नुभयो, आवाज आउँदैन है, उठ्न कोसिस गर्नुहुन्छ, अब कसैले छातीमा के राखिदिएको जस्तो। उहाँलाई दुवै कुरा भयो क्या, अब गाह्रो पनि भइरहेछ, डर पनि लागिरहेछ क्या। उहाँको जे गर्नुहुन्छ उहाँको आँखाको भावले मात्र जनाउँथ्यो, अरू केही पनि गर्न सक्नुहुन्न थियो होइन। त्यो चिजलाई हेरिबस्नुभयो। त्यो चिजले जब 10 मिनट जति केही खाइसकेपछि त्यो बुढो मान्छे त एकाएक उहाँतिर पो फर्क्यो। जुन दृश्य उहाँले त्यो बेला देख्नुभयो त्यो देखेर त उहाँको हौसले ठाउँ नै छोड्यो। त्यो बुढो मान्छे जब उहाँतिर फर्क्यो, त्यो बुढो मान्छे त उहाँतिर फर्किँदाखेरि त एउटा चाउरी परेको अनुहार, निकै नै डरलाग्दो भावमा चाहिँ त्यो बुढोले चाहिँ उहाँतिर फर्केर हेरिरहेको थियो क्या, आँखा क्या। त्यो बुढाका आँखा राता राता होइन, उहाँलाई हेरेर एकदम डरलाग्दो तर हाँस्दै गरेको अनुहार क्या, घुरेर हाँसिरहेको जस्तो खालको अनुहार देख्नुभयो। जुन दृश्य देखेर उहाँको त सातो गयो, उहाँ त बेहोस हुन पुग्नु भएछ, कतिखेर बेहोसै हुनुभयो क्या। उहाँलाई त्यसपछि केही पनि थाहा छैन अरे है। त्यो हुने बित्तिकै उहाँलाई अब बिहानतिर चाहिँ उहाँको होस खुल्यो। जब उहाँको बिहान होस खुल्यो त्यतिखेर त उहाँलाई त एकदम गाह्रो भयो क्या। जुन बसेको ठाउँबाट अहिले त हातखुट्टा पनि चल्न थाल्यो, तर उहाँलाई चाहिँ एकदम गाह्रो भयो कि बेलुका चाहिँ उहाँले एकदम एकदम ठुलै काम गरे जस्तो क्या। तपाईँ कुनै दिन एकदम मेहनत गरेर काम गर्नुहुन्छ भने तपाईँको जिउ गल्छ नि, त्यस्तै भयो क्या। उहाँलाई त्यस खाटबाट उठ्न पनि अलिकति गाह्रो भयो क्या। अनि जुन खाटमा उहाँ सुत्नु भएको थियो त्यो खाट त उहाँलाई अब त्यस्तो अब हाम्रो डसना हुन्छ नि, त्यो डसना त उहाँलाई त्यो कपासको डसना पनि ढुङ्गा जस्तो साह्रो लाग्न थालेछ क्या। उहाँलाई त्यति गाह्रो भयो। जब उहाँ उठ्नुभयो उहाँलाई मुटु त एकदम ढुकढुक ढुकढुक अब हुन थालेछ क्या बिहानै। त्यो भइसकेपछि त उहाँलाई चाहिँ के लाग्यो, हिजो बेलुका देखेको चिज के थियो यो? उहाँले के सोच्नु भने अब एक रत्ती पनि म यो घरमा बस्दिनँ। उहाँ जुरुक्क उठ्नुभयो र सिधै बाहिर निस्किनु भयो। बाहिर निस्किसकेपछि चाहिँ उहाँले फेरि एकचोटि त्यो घरलाई निहाल्नु भयो र उहाँलाई चाहिँ के लाग्यो, पक्कै पनि यो घरमा केही भएको छ, त्यही भएर चाहिँ यो घरबेटीले मलाई यति सस्तोमा घर दियो, अब यहाँ चाहिँ बस्ने कुरो चाहिँ हुँदैन भनेर उहाँ त्यो घरबाट निस्केर जानुभयो। घरबाट निस्केर बाहिर जानुभयो र त्यही एरियामा चाहिँ एकजना साथी पनि उहाँको, जुन चाहिँ कलेजमा पढ्ने साथी थियो, उहाँकोमा उहाँ जानुभयो क्या। उहाँ गइसकेपछि चाहिँ उहाँले चाहिँ जुन चिज उहाँले राति भोग्नु भएको थियो, जुन कुरा चाहिँ निकै डरलाग्दो कुरा जुन चाहिँ राति भएको थियो, त्यो कुरा सबै आफ्नो साथीलाई भन्नुभयो क्या। साथीलाई भन्ने बित्तिकै साथीले नि उहाँलाई के भन्नुभयो भन्दाखेरि, ठिकै छ नि त होइन, तिमी त्यहाँ बस्न सक्दैनौ भने नबस होइन, त्यस्तो घरमा एक्लै किन नि बस्छौ होइन, बरु म कहाँ आऊ, मेरो एउटा कोठा छ, अब दुईजना दाजुभाइ मिलेर बसौँ न यहीँ होइन, मलाई बरु हेल्प गर, अलिअलि पैसा तिरौँला हामी मिलेरै, अलिकति महँगो पनि छ नि त यहाँ, अब मिल्यो दुईजना मिल्यो भने तिमीलाई पनि सस्तो पर्छ, मलाई पनि सस्तो पर्छ, बरु त्यहाँ नबसौँ भनेर दुईजना मिलेर चाहिँ अब त्यो साथीले चाहिँ त्यो कुरा सुनिसकेपछि चाहिँ दुईजना गएर चाहिँ त्यो उहाँको सामानहरू लिएर आएर उहाँ साथीकै कोठामा सिफ्ट हुनुभयो क्या। अनि उहाँलाई चाहिँ अब जुन अनुभव गर्नुभयो उहाँले लाइफमा, त्यो अनुभव सम्झिँदा चाहिँ उहाँलाई आजसम्म पनि डर लाग्छ क्या। त्यही भएको कारणले गर्दा उहाँ कुनै पनि ठाउँमा एक्लै बस्नु पऱ्यो भने आजको दिनसम्म पनि उहाँ एक्लै बस्नुहुन्न अरे क्या। त्यसरी कुनै पनि नौलो ठाउँमा उहाँलाई किन बस्नुहुन्न भन्दाखेरि त्यही कुराले चाहिँ उहाँलाई अझसम्म झझल्को चाहिँ आइरहन्छ अरे क्या। अनि उहाँलाई चाहिँ त्यहाँबाट निस्किसकेपछि त्यस्तो बिरामी सिरामी पर्ने चाहिँ केही पनि हुनु भएन। त्यस दिन चाहिँ अलिकति जिउ गरुङ्गो भएको चाहिँ उहाँलाई महसुस भएछ। तर उहाँ कहिलेकाहीँ त्यो बाटो हिँड्दाखेरि त्यो घर देख्दाखेरि चाहिँ उहाँलाई त्यही नै सम्झना आउँछ अरे कि। अब यो त निकै वर्ष भयो उहाँलाई भएको यो घटना, तर आजसम्म पनि उहाँले भोग्नुभएको एउटा अलौकिक घटना यसरी हामीले चाहिँ पठाउनु भएको थियो।
भनेपछि एउटा तपाईँको सस्तोमा कोठा खोजेर एउटा पुरानो घरमा बस्दाखेरि चाहिँ त्यहाँको निकै नै भयानक घटनाले चाहिँ उहाँलाई चाहिँ होइन तर्साएको, हाम्रो जोसनज्यूलाई चाहिँ तर्साएको भन्ने कुरा सुन्यो होइन।
हजुर।
त्यो घटना तपाईँको हुन्छ नि, जब तपाईँको हामी एउटा परिकल्पना गर्छौँ होइन, त्यो व्यक्ति त्यो एउटा माटोको पुरानो घरमा त्यो त एउटा त सोच्दै फेरि एउटा क्रिपी फिलिङ्स आउँछ नि होइन।
हजुर।
र त्यो बुढा व्यक्ति भन्ने बित्तिकै हुन्छ नि, त्यो बुढा व्यक्ति तपाईँले जुन हिसाबले भन्नुभयो र त्यो व्यक्ति चाहिँ चुलो छेउमा बसेर चाहिँ तपाईँको चाहिँ केही चिज खाइरहेको सोच्ने बित्तिकै हुन्छ नि होइन।
हजुर।
उहाँलाई त्यो देख्दाखेरि कस्तो अनुभव भयो होला क्या?
त्यो त उहाँलाई उहाँको जति त अरू सायद अब मैले भन्न पनि सकिनँ होला उहाँको डर होइन, जुन एउटा डर उहाँले त्यो जुन उहाँले त्यो जिउ नै अब हल्लाउन सक्नु भएन भन्नुहुँदै थियो, उहाँले त छड्के आँखा पारेर मात्रै हेर्नुभएको दृश्य सायद उहाँलाई निकै नै डर लाग्यो होला पक्कै पनि।
हजुर हजुर। तर तपाईँको यहाँनिर के छ भने त्यो व्यक्तिको भूतको जस्तो टाइपको ऊ पनि होइन क्या, होइन, साधारण व्यक्ति नै, तर त्यसरी तपाईँको बन्द कोठाभित्र देखिनु र त्यो हरकत हुनुले चाहिँ उहाँलाई चाहिँ निकै नै तपाईँको एउटा गाली लाग्दो क्षण दियो होइन त, होइन?
होइन होइन। हजुर हो।
निकै नै डरलाग्दो घटना सुनाउनु भयो हाम्रो जोसनज्यूले चाहिँ, उहाँलाई निकै नै धेरै धन्यवाद छ। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो रहस्यमय र रोचक घटनाहरू। आजको घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउन नबिर्सिनु होला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो फेसबुक पेजको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ, जहाँ चाहिँ हजुरले हामीलाई निर्धक्क भएर आफ्ना घटना तथा कथाहरू पठाउन सक्नुहुनेछ, या त हामीलाई भोइस मेसेज वाट्सएप पनि गर्न सक्नुहुनेछ। हजुरहरूलाई सजिलो हुन्छ भने हामी हजुरहरूको घटना यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। साथीहरू, आजको घटनाहरू मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै डरलाग्दा अलौकिक रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको लागि चाहिँ हामीलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।